एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म प्रतिमा र यो कार्यक्रम प्रसारण हुने गर्छ मात्र एबीसी न्युजमा हरेक शुक्रबार मध्याह्न 12 बजेको न्युज बुलेटिन पश्चात। र यदि शुक्रबार बिजी हुनुभयो, प्रोग्राम छुट्यो भने पनि don't worry, यसको रिपिट टेलिकास्ट सेम टाइममा हेर्न सक्नुहुनेछ तर शनिबार। ओके, आज हामीसँग हुनुहुन्छ रजनी प्रधान र रजनी प्रधानजी Deputy Women Coordinator of International Council NRNA बाट हुनुहुन्छ र उहाँ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ प्रधान प्रोडक्ट्सको र उहाँलाई म स्वागत गर्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
रजनीजी बेल्जियममा बस्नुहुन्छ होइन?
हजुर।
बेल्जियम जानुभन्दा पहिले भनौँ न के गर्नुहुन्थ्यो नेपालमा हुँदाखेरि?
म पढ्दै थिएँ, म डिप्लोमा पढ्दै थिएँ, फर्स्ट इयर थियो मेरो।
हजुर
त्यसपछि म बिहा भयो, मेरो आइए पढ्दा पढ्दै बिहा भयो। त्यसपछि म घरमै घरको काम, बिहान कलेज जाने र दिउँसो घरै बस्ने गर्थेँ मैले।
हजुर, ओके, हाउसवाइफ नै हुनुहुन्थ्यो।
हजुर, हाउसवाइफ नै थिएँ म। हजुर
ओके, अब हाउसवाइफ हुनुहुन्थ्यो भनेपछि अहिले त अब डेपुटी कोअर्डिनेटर हुनुहुन्छ होइन, वुमन कोअर्डिनेटर एनआरएनएको।
हजुर
भनौँ न बाल्यकालदेखिको यहाँसम्मको जुन जर्नी छ नि त्यसबारेमा हामीलाई सुनाउनुहोस् न।
हजुर। बाल्यकालमा त अब पढेरै बित्यो होइन, खेलेर बित्यो भन्नु पऱ्यो।
हजुर
त्यसपछि म वनस्थलीमा पढेको थिएँ। त्यसपछि म एसएलसी पछि मैले सर्टिफिकेट चाहिँ मैले यता पिके कलेजमा पढेको थिएँ। त्यसपछि ब्याचलर, त्यसपछि मेरो बिहा भयो।
हजुर
त्यसपछि मैले ब्याचलर चाहिँ मैले टिसी कलेजमा पढेँ। त्यसपछि मेरो फर्स्ट इयर मेरो सकिसकेको थियो। सेकेन्ड इयरको मेरो एक्जाम हुँदाहुँदै मेरो श्रीमान त्यति बेला विदेश जानुभयो, भनेको मतलब बेल्जियममा उहाँको पढाइको सिलसिलामा उहाँ जानुभयो। त्यसपछि लगत्तै म पनि गएँ।
हजुर
त्यसपछि त्यहाँ गएपछि मैले त्यहाँको भाषाहरू सिकेँ र मेरो श्रीमान चाहिँ नि मास्टर गर्नुभएको थियो, त्यसपछि उहाँले पिएचडी गर्नुभयो। म चाहिँ त्यहाँको भाषा सिकेर अनि आफ्नो कामतिर, अनि कामभन्दा पनि बिजनेसतिर नै लाग्नुपर्छ जस्तो मलाई लागेर अनि मैले त्यति बेला नै बिजनेस सुरु गरेको थिएँ त्यता।
ओके, कति वर्ष भयो बेल्जियम बस्न थाल्नुभएको, नेपाल छाड्नुभएको?
हजुर, झन्डै 27 वर्ष भयो।
27 वर्षदेखि उतै हुनुहुन्छ।
हजुर हजुर
ओके, अब यो बेल्जियममा चाहिँ हेर्दाखेरि होइन नेपाली महिलाहरू कति छन् अनि उहाँहरूको अवस्था कस्तो छ?
हजुर। बेल्जियममा अहिले हामी हाराहारीमा हामी 8000 नेपाली छौँ भन्ने मतलब त्यति सुन्नमा आइरहेको छ।
ओके
अनि महिलाहरूको त्यहाँ राम्रै छ। महिलाहरू सबै अब अहिले धेरै जस्तो महिलाहरू पनि आफ्नै खुट्टामा उभिएर मतलब पसलहरू रेस्टुरेन्टहरूमा काम गर्न थालेका छन्। खासै युरोपतिर महिलाहरूको स्थिति राम्रै नै छ त्यहाँ। इभन सरकारले पनि एकदमै महिलाहरूको राइट धेरै भएको हुनाले हामीलाई त्यस्तो केही प्रब्लम छैन।
ओके, नेपाली महिलाहरूको? ओके, अब यहाँ त भनौँ न कोअर्डिनेटरको हिसाबले पनि धेरै होइन कन्ट्रीहरूको भिजिट गर्नुहुन्छ, 75 कन्ट्री हेर्नुहुन्छ भन्नुपर्दाखेरि त्यो 75 कन्ट्रिजमा चाहिँ स्पेसली होइन नेपाली वुमन्सको चाहिँ कस्तो छ सिचुएसन सिनारीलाई हेर्दाखेरि?
हजुर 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 हजुर। युरोपतिर अमेरिकातिर त राम्रै छ महिलाहरूको होइन त्यहाँ, किनभने त्यहाँ त ह्युमन राइट्स पनि छ र काम पनि पाइन्छ पनि, जस्तो काम पनि हामी महिलाहरू गर्न त्यो नेपाली महिलाहरू गर्छन् पनि त्यसमा, र हामीले काम गरेको अनुसार हामीले राम्रो तलब पनि पाउँछौँ।
हजुर हजुर
तर अब हुन त खाडी मुलुक म त पुगेको छैन, तर मैले त्यहाँको हामीले धेरै कुरा हामी सुन्छौँ कि त्यहाँको महिलाहरूले चाहिँ धेरै दुःख पाइरहेका छन्, त्यहाँ चाहिँ धेरै नै समस्या छ भनेर हामी धेरै सुनिरहेका छौँ।
हजुर ओके
हजारौँ महिलाहरू चाहिँ नि अहिले जेलमा छन् रे इलिगल तरिकाले। त्यो सुन्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ। हामीले के पनि गर्न सकेका छैनौँ र तिनीहरू कसरी समस्या समाधान गर्ने भनेर पनि हामी लागि परिरहेका छौँ, तर धेरै नै गाह्रो छ।
हजुर
हजुर।
ओके, भनेपछि गल्फ कन्ट्रीमा चाहिँ किन नपुग्न सक्नुभएको?
होइन, हामी त्यो त्यति जानु इजी छैन त्यहाँ होइन, हामीले सबै कुरा मिलाएर हजुर पर्मिसन पनि चाहिन्छ र अब हामी गएर त्यत्तिकै युरोपमा जस्तो जहाँ पनि हामीले उहाँहरूलाई भेट्ने त्यसो गर्न सकिन्न, अलिक गाह्रै छ भन्ने मैले सुनेँ।
ओके, पर्मिसन चाहिन्छ, पर्मिसन हुनुपर्ने। ओके
तर मैले कोअर्डिनेसन गरिरहेको छु, हाम्रो त्यहाँको महिला कोअर्डिनेटर हुनुहुन्छ, उहाँले कोअर्डिनेसन गरिरहेको छु मैले।
हजुर हजुर
एकचोटि मलाई भिजिट गर्ने एकदमै रहर छ त्यहाँ, चाहिँ हेरौँ, मतलब सुन्दा भन्दा पनि आफू आफू प्रत्यक्ष जाँदाखेरि धेरै फरक हुन्छ।
हजुर, हो नि।
अहिले पनि मैले यसपालि जाने नै निश्चय गरेर म आएको थिएँ, तर मेरो महिला कोअर्डिनेटरको टाइम नभएर उहाँले चाहिँ मलाई मिलाउन सक्नु भएन। तर उहाँले म मिलाउँदै गर्छु दिदी, तपाईँ आउनुपर्छ भन्नुभएको छ।
हजुर
डेफिनेटली म चाहिँ नि अब यो 5-6 महिनाभित्र सायद म जान्छु नै होला।
हजुर, होपफुली हामी पनि हजुरलाई बेस्ट विसेस नै दिन्छौँ होइन।
हजुर हजुर
अनि हुन पनि यो अब यो सोसल साइटमा हामीले हेर्छौँ होइन, कतिपय भिडियोहरू पनि लिकेज भएर आउँछ होइन।
हजुर
खाडी मुलुकमा चाहिँ नेपाली दिदीबहिनीहरूलाई एकदमै हेपिएर राखेको छ, एकदमै अवहेलित जीवन बिताइराखेका छन्, नारकीय तरिकाले होइन।
हजुर हो हो
उनीहरूलाई चाहिँ एकदमै त्यो भनौँ न एउटा जुल्म भन्छौँ नि हामी होइन, एकदमै दुःख दिने त्यस्तो खालको पनि भिडियोहरू हामीले हेरेका छौँ होइन।
हजुर हजुर हजुर
त्यो कुराहरू हुँदाहुँदै पनि किन यति धेरै जान्छन् जस्तो लाग्छ नेपाली दिदीबहिनीहरू? त्यति कुराहरू जानकारीमा आइसकेपछि पनि होइन किन गएका होलान्?
हजुर। त्यही त एकदम दुःखको कुरा हो नि। यत्रो एभ्री डे भनौँ न, हरेक दिनमा हामीले समाचार सुनिरहेका छौँ, हरेक दिन घटनाहरू घटिरहेछन् र महिलाहरू फर्की पनि रहेका छन्।
हजुर, हो नि।
तर हुँदाहुँदै पनि महिलाहरू किन त्यहाँ जान्छन् त भने एउटै मात्र हो कि उनीहरूलाई उनीहरूको आर्थिक स्थिति कमजोर भएर होइन जस्तो मलाई लाग्छ।
हो।
किनभने अब अहिले तपाईँलाई थाहा छ अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो, हरेक घरमा टिभी, हरेक घरमा होइन, अब सबैले कम्फर्टेबल लाइफ बिताउनु सबैले खोज्छन्, त्यो नर्मल कुरा हो।
हजुर। हजुर, हो नि।
तर चाहिँ नि तर उहाँहरू चाहिँ नि यसरी मतलब बिना ट्रेनिङ होइन, त्यत्तिकै केही थाहा नभइकन त्यत्तिकै उहाँहरू गएर त्यहाँ दुःख पाइरहेको देखेर साह्रै नै दुःख लाग्छ। र हामीले पनि, हामी लगायत धेरै एनजिओले कोसिस गरिरहेका छन् कि महिलाहरूलाई चाहिँ नि उता जानुभन्दा अगाडि ट्रेनिङ लिएर र सबै पर्मिसन लिएर मात्रै त्यहाँ जाओस् भनेर पनि कोसिस नगरेको होइन, तर पनि उहाँहरू दलालको थ्रुबाट चाहिँ पुगिरहनु भएको छ।
हजुर। हजुर।
जो दलालको थ्रुबाट पुग्छन्, जो इलिगल छन्, उहाँहरूको एकदमै स्थिति दयनीय रहेछ त्यहाँ। भर्खरै मेरो एउटा कोअर्डिनेटरले मैले भने, जुन हाम्रो खाडीमुलुक कोअर्डिनेटर हुनुहुन्छ, उहाँले भन्नुभयो त्यहाँको महिलाहरूलाई अब उहाँहरू प्रेग्नेन्ट हुनुहुन्छ भयो होइन, मतलब सपोज अब भयो, त्यो धेरै हुन्छन् रे त्यहाँ, तर उनीहरूको त्यो बच्चाको बाउ थाहा हुन्न।
हजुर। ओके।
अनि उनीहरूलाई चाहिँ त्यो बच्चा पनि अब उनीहरू ट्राई गर्छन् त्यो बच्चालाई फ्याँक्नलाई, तर चाहिँ नि अब कहिले सक्सेस हुन्छ कहिले सक्सेस हुँदैन।
एबोर्ट गर्ने। ओके।
नभएपछि उनीहरू हस्पिटल लिएर जाँदाखेरि अनि उनीहरूले त्यहाँ थाहा हुन्छ कि इलिगल भनेर, त्यसो उहाँले उनीहरूलाई जेलमा राख्छ अरे लेडिजलाई।
लेडिजलाई। ओहो।
अनि यस्तो ठाउँमा राख्छ अरे उनीहरूलाई, अब एकदम दयनीय अवस्था, उनीहरूलाई कहिले निकाल्नै सक्दैन अरे। अनि जबसम्म उनीहरूको पैसा हुँदैन र अब कसै उनीहरूको मान्छेले अथवा सरकारले उसलाई चाहिँ नि मतलब निकाल्न कोसिस गर्छ तबसम्म ऊ निस्किन पाउँदैन अरे त्यहाँ। भनेपछि सोच्नु त्यो जेलमा ऊ कसरी बिताएन होला, उसले कसरी बस्यो होला, उसले त्यहाँ कति कष्ट सहनु पऱ्यो होला।
कति दुःख कष्ट सहनु पर्ने होला। हो।
त्यो सुन्दाखेरि साह्रै दुःख लाग्छ होइन। तर अब यसको उपाय के त, हामीले कसो गर्ने त, यो त्यो धेरै नै गाह्रो छ। त्यस कारण हामीले चाहिँ नि अब हामी त अब एनआरएन एउटा अब संस्था हो, धेरै ठुलो पनि धेरै सानो पनि, तर पनि हामीले कोसिस चाहिँ नि महिलाहरूलाई यदि हामीले आफ्नै देशमा चाहिँ नि उहाँहरूलाई सिप सिकाएर काम लगाउन सक्यो भने र उहाँहरूले आफै नै कमाउन सक्नुभयो भने सायद उहाँहरू जानलाई मतलब जानुहुन्न कि भन्ने चाहिँ हाम्रो चाहिँ नि मतलब हामीले सोचेको, हाम्रो उद्देश्य सोचेको थियौँ हामीले।
तालिमहरू दिएर। हजुर, हो नि।
र हामीले जस्ट 6 महिना अगाडि हामीले त्यो भनेर हामीले हाम्रो आफ्नो लगानीमा एनआरएन महिला फोरमको लगानीमा हामीले 20 जना महिलालाई चाहिँ एफिन थाहा छ नि तपाईँलाई, एफिन उहाँबाट चाहिँ हामीले उहाँलाई ट्रेनिङ दिलायौँ।
हजुर। हजुर, हजुर।
र अहिले त्यो 20 जना महिलाहरूले चाहिँ नि 15देखि 25 हजारसम्म कमाएका छन् मन्थली।
ओके, मन्थली।
अनि त्यो एकदम खुसी लागेको छ हामीलाई।
धेरै राम्रो।
यदि हामीले यसरी नै हामीले अब हरेक हामीले अब अझ पनि फेरि अर्को 20 जना महिलालाई दिने क्रममा छौँ हामी।
ओके।
यदि हामीले सबै एनजिओहरूले अथवा सरकारले पनि यति गरिदियो भने सायद महिलाहरू बाहिर नजालान् कि।
हो नि।
किनभने देशको स्थिति मैले यसो हेर्दाखेरि यहाँ हामीले सुनेको अनुसार त यहाँ काम गर्ने मान्छे नै छैनन्।
छैन, हो।
यहाँ न त के भन्छ प्लम्बर छन्, न त कार्पेन्टर छन्, न त महिलाहरूको लुगा सिलाउनु पनि सिलाउनु तर बुटिक तारको सिलाउनु पनि छैनन् रे, न सुन बनाउने मान्छे छन्। यति धेरै काम हुँदा हुँदै किन त बाहिर विदेशी छन् त हाम्रा त्यही त महिला पुरुषहरू र धेरै जसो त हाम्रो यङ्स्टरहरू बाहिर गएका छन्।
सबै विदेशीएका छन्, हो।
देश कसले बनाउने त अब, त्यो साह्रै नै चिन्ता लाग्छ होइन।
हो नि।
तर अब हामीले पनि भने मात्र के गर्न सकेका होइन, तैपनि हाम्रो कोसिस चाहिँ नि महिलाहरूलाई चाहिँ नि एउटा स्किल डेभलपमेन्ट गराएर यदि उहाँले यहीँ काम पाउनुहुन्छ भने why not, हामीले चाहिँ त्यो कोसिसमा छौँ अहिले हामीहरू चाहिँ नि।
हजुर।
लाग्छ मलाई यो सबै एनजिओले गरिदियो अथवा हाम्रो सरकारले पनि यो गरिदिनु भयो भने सायद त्यो महिलाहरू खाडी मुलुकमा गएर दुःख पाउनु नपर्ला कि।
हजुर, हो नि। यसमा चाहिँ पहल गर्नुपर्छ हरेक सम्बन्धित निकाय।
हजुर हजुर सबै निकायले पहल गरिदिनु हुन पनि म अनुरोध पनि गर्छु होइन।
हो।
अब एनजिओहरू हाम्रो प्राइभेटहरूले पनि र सरकारले पनि गरिदिनु भयो भने सायद महिलाहरू चाहिँ अब हाम्रो सबै गाउँहरू अहिले सबै जमिनहरू त्यत्तिकै छन् होइन, उब्जाउ के पनि छैन।
हजुर, हो नि, बाँझो खेतहरू कति छन्, हो।
किन काम त कामै हो नि, त्यहाँ गएर पनि कामै गर्ने हो नि। हामी पनि युरोपमा बसेर राम्रो काम गरेर त छैनौँ नि, युरोपमा पनि सबैले त्यही काम गर्ने हो।
हजुर।
रेस्टुरेन्टमा हामी भाँडै माझ्ने हो, घरै सफा गर्ने हो, त्यहाँ पनि त्यही काम गर्ने हो। त्योभन्दा यहाँ खेती गर्ने झन् राम्रो काम जस्तो मलाई लाग्छ आफ्नो देशमा होइन।
आफ्नो काम हुन्छ, हो नि।
तर अब हामीले त्यस्तो भन्दाखेरि तपाईँहरू आफू चाहिँ विदेशमा जाने हामीलाई भन्यो भन्छन् होइन, तर चाहिँ नि विदेशमा गएर सुख जाने छैन, किनभने यहाँभन्दा हामीले डबल काम गर्नुपर्छ।
हजुर। ओके।
अन्त महिलाहरू त झनै घरको पनि काम गर, बाहिर पनि काम गर, किनभने दुईजना नकमाइसम्म त्यहाँ बस्न सकिन्न हामी, किनभने त्यहाँको अब घरको भाडादेखि लिएर सबै तिर्नुपर्छ, त्यहाँको धेरै ट्याक्सहरू तिर्नुपर्छ।
सकिन्न, हो।
एउटा महिला अथवा एउटा पुरुषले मात्र काम गर्न सकिन्न त्यहाँ, श्रीमान श्रीमती दुवैले काम गर्नुपर्छ। त्यस कारण दुवै महिलाहरू त अझ यहाँभन्दा बढी त्यहाँ काम गर्छ, किनभने घरको पनि काम गर, बच्चा पनि हेर र बाहिर पनि काम गर होइन। त्योभन्दा त यहाँ त आफ्नो देशमा त त्यति गऱ्यो भने अझै धेरै डेभलप हुन्छ कि जस्तो मलाई लाग्छ।
हो नि, आफ्नो परिवार हुन्छ होइन, आफ्नो मान्छेहरू हुन्छन्, सपोर्ट बढी पाइन्छ।
आफ्नो परिवार हुन्छन्, हजुर त्यही त, हजुर।
ओके, अनि यसो हेर्दाखेरि त्यहाँ नेपाली लेडिजहरू चाहिँ कस्तो खालको काममा बढी इङ्गेज छन्?
अब यस्तो छ, हामीले अब तपाईँ आफै विचार गर्नुहोस् न, यहाँ यदि मधेसीहरू आउँछन् उनीहरूले कस्तो काम पाउँछन् होइन, बाहिरकोहरूले। हामी पनि त्यस्तै हौँ, हामीले पनि त्यहाँ गएर सबैले राम्रै काम पाउँछ भन्ने जरुरी छैन, आफ्नो पढाइ अनुसार हो।
हजुर, हजुर।
तर अब अस्ट्रेलिया अमेरिकामा अर्कै कुरा हो, तर युरोप चाहिँ नि आफ्नो भाषा नभएको हुँदाखेरि हामीले महिला अथवा पुरुषले हामीले पाउने काम भनेको रेस्टुरेन्टहरू मतलब तलकै काम भनौँ न, त्यही मात्र हो र होइन।
ओके। हजुर।
र अहिले चाहिँ नि नेपालीहरू अलि आफूले काम गरेर अहिले अलिकति आफै सक्षम भएर उनीहरूले पनि सिकेर भनौँ न, रेस्टुरेन्टको कामहरू सिकेर अरू काम सिकेर आफ्नै चाहिँ नि पेसामा लाग्नुभएको छ अहिले चाहिँ धेरै नेपालीहरू।
हजुर। ओके।
हजुर
अब यो एनआरएनएको जुन वुमेन फोरम छ, उसले चाहिँ नेपालमा भएका दिदीबहिनीहरूको लागि चाहिँ जो सिपमूलक तालिमहरू दिएर उनीहरूलाई होइन त्यस्तो जबहरू गर्न सक्नेछ भने जबमा अथवा होइन आफ्नै बिजनेस स्टार्ट गर्न पनि हेल्प गर्दैछ भने उतातिर 75 कन्ट्रिजको लागि चाहिँ कस्तो खालको कामहरू गर्दैछ?
हजुर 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 हजुर। उताको महिलाहरूलाई त हामी उता पनि हामी त्यसै भन्छौँ, महिलाहरूलाई आफ्नै खुट्टामा उभिनु होइन।
हजुर।
हामीले अहिले चाहिँ नि 1 युरो प्रोजेक्ट चलाएका छौँ। सबै महिलाहरूलाई हामीले चाहिँ नि एनआरएनको थ्रुबाट, हाम्रो महिला फोरमको थ्रुबाट एक नेपाली 1 युरो अथवा $1 भनेर हामीले त्यो सञ्चालन गरेको अहिले 2 वर्ष भयो। अहिले सम्पूर्ण हाम्रो भनौँ धेरै जस्तो एनसिसीको महिला कोअर्डिनेटरहरूले त्यो अहिले त्यो उनीहरूले उठाएर होइन पैसा जम्मा गर्न थालेका छन्, त्यसले हामीले धेरै राहत पाएका छौँ हामीले।
हजुर। हजुर। ओके।
अनि त्यो पैसाले हामीले उता बसेको महिलाहरूलाई पनि यदि प्रब्लम छ भने त्यो पैसा हामी युज गर्छौँ, यदि होइन भने यताको महिलाहरूलाई हामीले चाहिँ अहिले विगत यो समय हाम्रो 5th health camp हुन्छ अहिले हामीले यो डोटीमा गर्ने, त्योभन्दा पहिला हामीले 4वटा हेल्थ क्याम्प चाहिँ गऱ्यौँ। त्यो चाहिँ हामीले आङ खस्ने महिलाहरूको त्यो तपाईँले सुन्नुभएको होला, त्यो चाहिँ हामीले सुदूरपश्चिमतिर गर्छौँ, जहाँ चाहिँ नि दुर्गम क्षेत्रतिर त्यो हामीले गरिरहेका छौँ।
हजुर, हजुर।
हामीले अब त्यहाँ चाहिँ हामीले कस्तो गर्छौँ भने महिलाहरूलाई हामीले चाहिँ त्यहाँ चेकअप गराउँछौँ, त्यसमा अनि कतिजना निस्किन्छन् त्यो जुन पाठे मतलब त्यो आङ खसेको छ उहाँलाई चाहिँ हामीले अपरेसन गराउँछौँ।
हजुर। आँखा खसेको, हजुर।
त्यो सबै महिला फोरमको तर्फबाट हामीले गरिरहेका छौँ, सबै निःशुल्क।
सबै निःशुल्क हुन्छ?
हामीले चाहिँ नि एउटा महिलालाई झनै 25,000को दरले हामीले राख्छौँ।
ओके।
त्यसमा चाहिँ नि उहाँको हस्पिटलमा हस्पिटलाइज गर्ने र उहाँको अपरेसन गर्ने र उहाँ आउने जाने खर्च र त्यसपछि उहाँलाई खाना खर्च र त्यसपछि 3 महिनासम्म फलोअप चेकअप त्यो चाहिँ नि हामीले फ्रीमा दिइरहेछौँ।
हजुर। ओके।
हामीले विगत 2 वर्ष झन् 4 वर्ष भयो, अब हामीले 5th हो यो। 4 वर्षमा हामीले झन्डै 1000भन्दा बढी महिलाहरूलाई हामीले चाहिँ नि चेकअप गरायौँ र हामीले 500भन्दा बढी महिलाहरूलाई चाहिँ हामीले अपरेसन गराइसक्यौँ। अब यसपालि पनि हामी डोटी जाँदैछौँ।
हजुर।
डोटीमा हामीले अब यो हाम्रो 107 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर हामीले 5 र 6 चाहिँ डोटीमा हामीले 2टा हेल्थ क्याम्प गर्दैछौँ।
हजुर।
त्यसमा पनि हामीले 300-400 महिलाहरूलाई चाहिँ चेकअप गराउने र त्यसमा आएको महिलाहरू 40-25 कतिजना हुन्छन् उनीहरूलाई चाहिँ हामीले अपरेसन गराउने भनेर हामीले यो र अनि त्यसपछि अवेरनेस प्रोग्राम भनेर हामीले 8, 9, 10 का बच्चाहरूलाई स्कुलमा गएर हामीले एउटा किट, त्यसमा चाहिँ एउटा टुथपेस्ट, ब्रस होइन, कस्तो हाइजेनिक रहने भनेर, अनि त्यो नेल कटर, अनि त्यसपछि एउटा टावल अनि साबुन चाहिँ हामीले किट अनि महिलाहरूको लागि चाहिँ यो पिरियड हुनुको लागि राख्ने प्याड चाहिँ हामीले वितरण गर्दैछौँ।
हजुर। हजुर।
1000 पिस हामीले वितरण गर्दैछौँ। त्यसले चाहिँ नि त्यसपछि हामीले उहाँलाई अवेरनेस प्रोग्राम गर्ने होइन, उहाँ अब मिन्स हुँदाखेरि उहाँ के गर्नुपर्छ कसो हुन्छ, यो त छुवाछुतको पनि धेरै कुराहरू आइरहेछ, त्यो सबै हामीले अवेरनेस प्रोग्राम पनि दिन जाँदैछौँ।
हो, छन्।
र हामीले यो सबै हाम्रो महिला फोरमबाट चाहिँ नि सञ्चालित सबै महिला 1 युरो पर मन्थ 1 युरो भनेर उहाँ सबै संसारभरि उहाँले कलेक्ट गर्नुभएको छ।
सञ्चालित। कलेक्सन, ओके।
त्यही पैसाले उहाँले पठाएर धेरै महिलाहरूको चाहिँ नि हजुर धेरै महिलाहरूको चाहिँ उद्धार भइरहेको छ।
यहाँ चाहिँ धेरै कामहरू हुन्छ नि त।
त्यस कारण हामी त्यो महिला मेरो सबै महिला कोअर्डिनेटरहरूलाई पनि जसले कोअर्डिनेसन गरेर पैसा पठाउनु भयो उहाँले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको 1 युरोले भनौँ न हाम्रो त्यहाँ उहाँको 1 युरो अहिले धेरै महिलाहरूको चाहिँ नि ज्यान पनि जोगिएको छ होइन।
हो नि।
त्यसको लागि चाहिँ सबैलाई म धन्यवाद दिन चाहन्छु।
ओके, अब हजुर त एमडी पनि हुनुहुन्छ प्रधान प्रोडक्ट्सको होइन?
हजुर हजुर हजुर।
प्रधान प्रोडक्ट्सको बिजनेसको बारेमा थोरै जानकारी दिनुहोस् न।
हाम्रो यो प्रधान प्रडक्ट चाहिँ विगत 2006 सालदेखि हामीले नेपालबाट अब नेपाल के गर्नु पर्यो भनेर होइन, हामी त आफै त विदेशी हौँ होइन।
हजुर।
अब अनि म चाहिँ सुरुदेखि नै बेल्जियममा गएर मैले बिजनेस गरेको थिएँ। म 91मा पुगेको थिएँ त्यहाँ।
हजुर।
त्यसपछि मैले पढेँ, 3-4 वर्ष चाहिँ मैले पढेँ। त्यसपछि मैले एयरलाइन्समा जागिर खाएँ, त्यहाँ विमान आउँथ्यो होइन।
हजुर।
अनि विमानमा चाहिँ मैले झनै 6 वर्ष मैले जब गरेँ।
ओके।
त्यसपछि विमान त्यहाँ आउनु रोक्यो। अनि त्यसपछि फेरि जेट एयरवेज आएको थियो। जेट एयरवेज चाहिँ मैले 8 महिनाभन्दा बढी काम गर्न सकिनँ, किनभने मेरो बच्चाहरू सानो थियो, मैले गर्न सकिनँ त्यहाँ।
हजुर।
त्यसपछि मैले छोडेपछि अनि फेरि मेरो बिजनेस पनि सुरु भइसकेको थियो।
ओके।
अनि मेरो श्रीमान एक्लै टाइम पनि दिन सक्नु भएन र अनि म त्यो छोडेर म बिजनेसमा लागेँ। अनि त्यसमा चाहिँ नि हामीले त्यति बेला चाहिँ हामीले सिर्फ नेपालबाट गोर्खा बियर र वाइ बियर मात्र लग्थ्यौँ।
हजुर।
अनि त्यो चाहिँ हामीले अब त्यहाँ हेरेँ इन्डियनहरूको पनि आफ्नै सामान छ होइन, अफ्रिकनहरूको पनि आफ्नै सामान छ, अनि पाकिस्तानहरूको पनि आफ्नै सामान छ, अनि हामी नेपालीको त के पनि छैन होइन, चाइनिजहरूको पनि आफ्नै सामान छ उनीहरूको।
हजुर।
अनि हामी पनि किन र हामी पनि नेपाली ट्राई गरौँ न, यसले हाम्रो नेपालमा केही हेल्प हुन्छ होइन, केही पैसा भित्रिन्छ भनेर म र मेरो श्रीमान चाहिँ नि हामीले सल्लाह गरेर हामीले पहिलो नि एक कन्टेनर हामीले वाइवाई मगायौँ होइन।
हजुर।
तर धेरै गाह्रो भयो मलाई त्यो बिकाउनलाई, किनभने अब त्यो एक त हाम्रो नेपाली प्रडक्ट भयो, धेरै नचिनेको पनि होइन, फेरि त्यति नेपालीहरू पनि थिएनन् र नेपालीहरू भए तापनि उनीहरूले अब नेपालीको खाना अलिक खाना मतलब भने खाइ त रह्यो, तर पनि उहाँले अलि अब के भन्छ बाहिर कस्तो कस्तो भनेर उहाँहरूले पनि लिनु भएन होइन।
हजुर।
अनि धेरै नै गाह्रो भयो, त्यही पनि हामीले हार मानेनौँ, आधा कन्टेनर हामीले फ्याँक्यौँ त्यति बेला पनि।
हजुर।
अनि किनभने अब त्यो त त्यस्तै हो, बिजनेस हो त्यस्तै हुन्छ होइन। पछि हामीले चाहिँ नि हजुर अनि त्यसपछि हामीले चाहिँ नि बजार बजारमा हामी इभन म र मेरो श्रीमान चाहिँ नि 2 बक्स भए पनि हामीले लिएर बजार बजार घुम्यौँ हामी।
डेट एक्सपायर भएपछि सामान फाल्नै पर्यो। ओके।
अनि हामी सबैलाई चाहिँ डिस्ट्रिब्युट गर्दै गयौँ होइन।
पर्सनल सेलिङ गर्न थाल्नुभयो।
पर्सनल सेलिङ नै गऱ्यौँ, किन पहिले पहिले त पब्लिसिटी गर्नु पऱ्यो नि होइन।
हो नि, हजुर।
अब फेरि यहाँ जस्तो होइन, त्यहाँ त भाषा पनि बुझ्दैन होइन।
गाह्रो हुन्छ, हो।
अनि हामीले नेपाली, इन्डियन अनि बङ्गालीहरूको पसल टार्गेट गरेर हामीले चाहिँ नि 2-2 बक्स पनि छोड्दै होइन त्यसरी चाहिँ नि गऱ्यौँ। अनि त्यसपछि अब अनि अहिले आएर चाहिँ अब सबैले थाहा पायो वाइवाई के हो भन्ने कुरा। अहिले चाहिँ धेरैले खान थालेका छन्। अब अहिले चाहिँ नि ठिकै छ, हामीले फ्याँक्नु परेको छैन, अहिले चाहिँ सबै बिक्री हुन्छ, जति लगेको सबै बिक्री हुन्छ।
ओके।
त्यसपछि अनि हामीले गोर्खा बियर लग्यौँ। अब त्यो युरोप जस्तो ठाउँमा हाम्रो बेल्जियममा मात्रै वर्षको एउटा बियर निस्किन्छ, अहिलेसम्म 1800वटा किसिमको बियर छ।
हजुर।
अनि सबैले मलाई भन्थ्यो होइन तिमी के भन्छ क्रेजी हो, यत्रो बियर भएको भण्डारमा तिमी फेरि नेपालबाट ल्याएर बियर बेच्छौ भनेर मलाई जिस्काए पनि थिए मेरो साथीहरू, बेल्जियमको साथीहरूले।
हजुर। हजुर।
अनि मैले भने होइन तिमी खाएर हेर हाम्रो बियर कस्तो छ, हाम्रो त नेपालको हिमालको पानी हो नि भनेर मैले त्यसरी जिस्काउँथेँ।
नेपाली टेस्ट हो नि।
अनि उनले साँच्चै मन पनि पराएको थियो यो गोर्खा बियर। अनि त्यसरी हामीले चाहिँ हुँदा हुँदा हामीले अहिले पुरा झन्डै 14-15 देशमा हामीले यो बियर मतलब भने नेपाली सामान बियरहरू हामीले फैलाइसक्यौँ। अलिक धेरै जस्तो नेपालीको आफ्नै रेस्टुरेन्ट भएको हुनाले धेरैले नेपाली प्रडक्ट राख्न थाल्नुभएको छ।
ओके। हजुर।
अहिले हामीले चाहिँ नि धेरै मतलब धेरै किसिमको बियर बेच्छौँ। अहिले हामीले गोर्खा लान्छौँ, त्यसपछि नेपाल आइस लान्छौँ, अहिले हामीले भर्खरै एभरेस्ट पनि लगेका छौँ। र हाम्रो उतै पनि फेरि इङ्ल्यान्डको पनि आफै प्रडक्ट छ, नेपालीको प्रडक्ट छ खुकुरी पनि, त्यो पनि हामी बेच्छौँ।
हजुर।
अहिले हामीसँग धेरै किसिमको बियर छ। अहिले हामी 14-15 राष्ट्रमा हामीले अहिले मजाले बेचिरहेछौँ र सबै खुसी पनि छन्।
हजुर।
अहिले चाहिँ हामीले नेपालबाट धेरै सामान लगिसक्यौँ। अहिले हामीले गुन्द्रुकदेखि लिएर भटमासदेखि लिएर कोदोको पिठो, फापरको पिठो सबै जे जति हाम्रो नेपालमा छन् मतलब फलेको छ होइन, जति लान हाम्रो नेपालको के के सामान छ त्यो चाहिँ अहिले हामीले लगेर युरोपभरि नै हामीले चाहिँ अहिले इन्ट्रोड्युस गरिरहेछौँ।
सबै थोक जे सब उता लानु भएको छ।
अहिले राम्रो फिडब्याक पनि राम्रो आइरहेछ। अहिले हामीले अहिले तत्कालै भएको यो उस्की पनि लिएर गयौँ, ओल्ड दरबार पनि धेरै मेरो युरोपियन साथीले पनि मन पराए।
हजुर।
यसरी मैले चाहिँ के सोचेँ भने यदि हामीले अब यति नेपाल मतलब विदेशमा यति यहाँको सामान लगेर के पैसा भित्रिन्छ र कसैको घरमा आगो बल्छ भने मेरो मेरो चाहिँ त्यो धारणा हो होइन।
हो नि,
र हामीले पनि त विदेशमा आफ्नो नेपाली खाना खान पायौँ होइन, त्यो हिसाबले चाहिँ।
हो नि।
अनि त्यो मात्र होइन, अहिले मैले भनिरहेको छु हाम्रो महिला फोरम तर्फबाट अहिले कति मैले महिलाहरूलाई मैले भन्छु तपाईँहरूको यहाँ तपाईँहरूको खेतमा तपाईँहरू आफै गुन्द्रुक लगाउनुहोस् होइन, सानो केरो लगाउनुहोस्, म लिन तयार छु, म युरोपभरि म बेच्छु, तपाईँले मलाई खालि बनाएर मात्रै दिनुहोस् पनि मैले पनि भनेको छु। त्यो भनेको पनि एउटा महिलाको इम्पावरमेन्ट हो र हाम्रो देशमा त्यसले महिलाको पनि विकास हुन्छ, देशको पनि विकास हुन्छ, हाम्रो पनि हुन्छ, उता बाहिर बस्ने नेपालीहरूको पनि होइन खान पाउने भयो, गुन्द्रुक होइन केरो त्यहाँ त पाउँदैन नि, खान पाउने भयो।
हजुर, हो नि। फ्री टाइम पनि युटिलाइज भयो। हो नि।
त्यस्तोतिर पनि हामी अहिले लागिरहेछौँ। हामी पुरा एनआर वुमेन फोरम हामी चाहिँ नि यस्तोतिरको जस्तो हुन्छ महिलाहरूलाई आफ्नो खुट्टामा उभाउने र आफ्नो देशमै पनि मतलब काम गरोस् भन्ने किसिमले पनि हामी लागिरहेको छौँ।
हजुर,
मलाई आशा लाग्छ यो सक्सेस नै हुन्छ होला।
डेफिनेटली हुन्छ नै होइन।
हजुर,
यति मेहनत गरेपछि सक्सेस त अवश्य पनि होइन, खुट्टा चुम्छ भन्छन् नि होइन, त्यो एकदमै सत्य हो यो भनाइ पनि।
हुनै पर्यो, हुन्छ। हजुर हजुर।
ओके, अब यसपालिको नेपाल बसाइको कुरा गर्नु पर्दाखेरि कतिको फ्रुटफुल भयो एज अ बिजनेस वुमन?
होइन, एकदम होइन, म त नेपाल आइरहेको छु होइन। अब हामी यहाँ आएर त अब मैले भने हाम्रो दुइटै काम हुन्छ, बिजनेस पनि हुन्छ र हाम्रो सोसियल पनि काम हुन्छ। अहिले हाम्रो एनआरएनको पनि अब यी महिलाहरूसँग यताउता हाम्रो अर्गनाइजेसनसँग हाम्रो मिटिङ गर्ने यो सबै त्यही त, यहाँ कसरी अब महिलाहरूलाई कोसँग गर्दाखेरि कुन एनजिओसँग गर्दाखेरि हाम्रो काम हुन्छ होइन, कसले महिलाहरूलाई उयो गर्ने हो।
हजुर।
र अब त्यसमा चाहिँ अब हाम्रो त आफ्नै बिजनेस भएको हुनाले हामी हरेक ठाउँमा के के नयाँहरू चिज आएको छ होइन।
हजुर।
अस्ति पनि एफएनको यो जुन मेला लागेको थियो त्यसमा म 3 दिनै गएँ, त्यहाँ मैले धेरै राम्रो राम्रो सामानहरू पाएँ। अहिले भर्खरै हाम्रो महिलाहरूले बेडसिट बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
त्यसपछि अब एउटा अचार पनि मैले भेटेँ, जुन त्यो टिम्बुर र उसको छोप भनेर, त्यो पनि एकदमै डिमान्ड छ उता युरोपतिर, त्यो पनि मैले पाएँ।
हजुर।
एकदम खुसी लाग्यो। म छिट्टै लैजाँदैछु त्यो सामानहरू। अहिले मैले यो अब अहिले यिनीहरूले ढाका मतलब नेपालको ढाकामा होइन बनाएको बेड कभर एकदमै राम्रो हो नि, एक त त्यो कटन पनि भयो होइन।
एकदमै राम्रो हो नि। हजुर।
अनि अब त्यसलाई पनि मैले प्रमोसन गर्ने विचारमा छु, बिस्तारै हेरौँ अब के हुन्छ। तर मलाई चाहिँ एकदमै राम्रो लाग्यो त्यो जुन एफएनले जुन गर्नुभयो, जुन त्यो मेलामा चाहिँ नि महिलाहरूले यति डेभलप गरे नि, साह्रै नै खुसी लाग्यो मलाई चाहिँ नि।
ओके। हो नि।
हजुर, यस्तै हुनैपर्छ, यसलाई हामीले कन्टिन्यू गर्नैपर्छ।
हजुर।
हजुर
अब भनिन्छ नि एउटा भनाइ होइन, हरेक सफल पुरुषको पछाडि चाहिँ एउटी महिला हुन्छ होइन, त्यसै गरी एउटी सफल महिलाको पछाडि चाहिँ को हुन्छ जस्तो लाग्छ, कसको हात हुन्छ बढी?
हजुर हजुर हजुर। आफ्नै श्रीमानको, यदि मेरो श्रीमानले, मैले भने मेरो श्रीमानले यदि मलाई बाहिर जान नदिनु भएको भए त म आज यो ठाउँमा पुग्ने थिएन होला। उहाँले मलाई धेरै हेल्प गर्नुहुन्छ हरेक कुरामा।
हजुर।
जहाँ जाँदाखेरि पनि उहाँले मलाई सँगै लानुहुन्छ। पहिला सुरुमा त एनआरएनमा उहाँ मात्रै हुनुहुन्थ्यो, म थिइनँ, तर मलाई सँगैसँगै लानुहुन्थ्यो। आज आएर उहाँभन्दा म बढी एक्टिभ भएको छु।
ओके। हजुर।
अनि मलाई उहाँले हरेक कुरामा हेल्प गर्नुहुन्छ, बिजनेसमा पनि मलाई हेल्प गर्नुहुन्छ र घरको काममा पनि। र अनि हरेकचोटि यसो बाहिर जाँदाखेरि पनि हामीलाई मलाई हरेक कुरामा सहयोग छ। अनि म आफैलाई पनि एकदम भाग्यमानी ठान्छु कि मैले सुनेको छु धेरै पुरुषहरूले जाने महिलाहरू आफ्नो वाइफ बाहिर गएको मन पराउँदैन भनेर होइन, काम गरेको मन पराउँदैन भनेर, एक्टिभ भएको मन पराउँदैन भनेर।
हो।
तर मेरो श्रीमान चाहिँ नि म कुनै पनि त्यस्तो किसिमले मलाई उहाँले कहिले पनि रोकेको मैले थाहा पाइनँ। जहिले पनि उहाँले हो नि तिमी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। केही भयो भने हरेक कुरा मलाई उहाँले हेल्प गरिरहनुहुन्छ। त्यस कारण म उहाँको एकदमै रेस्पेक्ट गर्छु र म खुसी पनि छु र आफूले भाग्यमानी पनि ठान्छु।
ओके।
हजुर।
एउटी महिला सफल हुनको लागि चाहिँ के के गर्नुपर्छ भनौँ न, यो सफलताका सूत्रहरू जुन छन् नि त्यसबारे थोरै जानकारी दिनुहोस्। अहिले हाम्रो धेरै दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ कार्यक्रममा होइन, सफल हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
सफल हुनुको लागि सर्वप्रथम त हाम्रो आफ्नो घर पहिला श्रीमान र आफू नै अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन। किनभने कति कुराहरू श्रीमानलाई मन परेको हुँदैन हामीले गरेको काम, र हामीलाई पनि कति कुरा उहाँले गरेको काम मन परेको हुँदैन। तर त्यसमा पनि हामीले कम्प्रोमाइज गर्न सकिन्छ होइन। कसरी हुन्छ दुईजनामा कम्प्रोमाइज, पहिला घर बस्यो भने नै हामीले बाहिर काम गर्न सकिन्छ नि।
हो नि।
यदि घरमै शान्ति छैन त बाहिर गएर हामीले गरेर केही हुनेवाला छैन।
हो।
त्यसकारण मलाई कस्तो लाग्छ भने पहिला घरमा आफ्नो सिचुएसन सबै मिलाएर होइन, श्रीमानदेखि लिएर बच्चा बच्ची सबै मिलाएर अनि बाहिर गयो भने चाहिँ अलि मेरो विचारमा फेथफुल हुन्छ जस्तो मलाई लाग्छ होइन। र सबैको त्यस्तो पनि भइरहेछ कि अहिले त्यो पहिला जस्तो होइन, अहिले श्रीमानले धेरै बुझेका छन् र श्रीमतीले पनि धेरै बुझेका छन्।
हो।
अब त त्यस्तो स्थिति छैन, जुन पहिलाको जुन झगडा हुने स्थिति अहिले छैन नि होइन।
धेरै सपोर्ट छ अहिले त।
त्यस कारण चाहिँ हामी दुवैजना अन्डरस्ट्यान्डिङ हुनैपर्छ जस्तो मलाई लाग्छ।
ओके। अब यहाँले त थुप्रै कन्ट्रीहरूको भ्रमण गर्नुभएको छैन, त्यो कन्ट्रीहरूमा जाँदाखेरिको त्यहाँको लोकल होइन वुमेन्सको सिचुएसन अवस्था र हाम्रो नेपाली होइन महिलाहरूको सिचुएसन कस्तो भेटाउनु भयो, कतिको डिफ्रेन्स छ?
हजुर हजुर। अब यस्तो हो, युरोपियनहरू भनेको उनीहरू चाहिँ नि अब पहिलादेखि नै आफ्नो उनीहरू सेल्फ डिफेन्समा बसिरहेको भयो उनीहरू होइन। अब उनीहरूलाई अब फ्यामिली भनेको कस्तो भने अब हामी जस्तै उनीहरू एकदमै चाहिँ नि फ्यामिलीमा उनीहरू रहँदैनन्। कस्तो भने उनीहरू इन्डिपेन्डेन्ट भइसक्यो कि उनीहरूलाई चाहिँ नि फ्यामिली चाहिन्छ, फ्रिडम भन्दाखेरि पनि त्यहाँको अब सिचुएसनै त्यस्तो कस्तो भने बिहा गरेर हामी जस्तै मतलब घर जम बनाएर बस्नै पर्छ भन्ने चाहिँ छैन।
फ्रिडम बढी खोज्ने। हजुर।
कोही बसेका पनि छन् होइन, र कोही चाहिँ अब मतलब आफ्नो फ्रिली पनि बसेका पनि छन्, अनि अलग बसेको पनि छन् धेरै। अनि हामी नेपाली त्यति चाहिँ अलिक पुगेको छैन। हामी चाहिँ अब आफ्नो फ्यामिली चाहिन्छ होइन, अब श्रीमान बच्चाहरू फ्यामिली नै भनेर हामी जति भए पनि अलिक सहेर हामी बस्छौँ।
हो नि, हजुर।
त्यो पनि एउटा कस्तो रहेछ भने अब मेरो विचारमा त्यो महिलाहरू आफ्नै खुट्टामा उभिएको हुनाले उनीहरूलाई कसैको भर त चाहिँदैन नि होइन। किनभने उनीहरूको अब त्यहाँ त यस्तो श्रीमान श्रीमतीको पनि उनीहरूको आफ्नो आफ्नै हुन्छ, घर पनि उनीहरूले आधा आधा तिरिरहेको हुन्छ, खाना खानाको पनि उनीहरूले आधा आधा पैसा तिर्छन्। त्यो हुनाले उनीहरूलाई चाहिँ नि खासै फ्यामिलीको उनीहरूलाई त्यति महत्त्व छ जस्तो मलाई लाग्दैन। अब हामी त डिपेन्डेन्ट छौँ त होइन श्रीमानको होइन।
ओके, हो नि।
अब अहिले आएर त त्यही त हो नि।
एभ्री रिलेसन कति भ्याल्यु गर्छ कि हाम्रो लागि। अनि
तर यसो हेरेको उनीहरूको चाहिँ नि मैले त्यो चाहिँ देखिनँ। त्यसको मतलब चाहिँ नि मतलब त्यो हुनुको कारण चाहिँ महिलाहरू आफै आफैमा सक्षम भएर जस्तो मलाई लाग्छ होइन। त्यसो भए सबै त होइनन्, फेरि कोही कोही चाहिँ पुरै हामी जस्तै फेरि फ्यामिली भएर बसेका छन् उनीहरू। अब बिहा गरेर होइन, छोराछोरी जन्माएर छोराछोरीको बिहा गरेर नाति नातिनी राखेर पनि बसेका छन्, त्यस्ता पनि छन्।
हजुर।
भनेपछि यसो डिपेन्ड अब यहाँ पनि अलिक त्यस्तै चलन, अब पनि नेपालमा पनि त्यही चलन भइसक्यो। अहिले पनि महिलाहरू डिभोर्स गर्ने होइन, सेपरेट बस्ने र अब लिभिङ टुगेदर गरेर पनि मैले सुनिसकेँ यहाँ।
हो नि, छ छ।
त्यो चाहिँ नि अब मेरो विचारमा टाइमले त्यसलाई चेन्ज गर्दै ल्याउँदो रहेछ जस्तो मलाई लाग्छ।
ओके, अब चाहिँ अन्त्यतिर आइसक्यौँ हामी कार्यक्रमको, होइन? अन्त्यमा के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
हजुर, म चाहिँ नि अब महिलाहरूलाई त्यही हो है, आफ्नो खुट्टामा उभिन सकौँ र आफू मात्र नउभि अरूलाई पनि सहयोग गरौँ। हामीले यो नेपालमा यो जुन खाडी मुलुकमा जाने महिलाहरूलाई चाहिँ कसरी हामीले सचेत गराउने होइन, गए तापनि उनीहरूलाई हामीले कसरी चाहिँ नि भनौँ न स्किल डेभलप गराएर होइन, उनीहरूलाई सबै कुरा चाहिँ त्यहाँ गएर उनीहरू दुःख नहोस् भन्ने किसिमले कसरी उनीहरूलाई हामीले गर्न सकिन्छ। त्यो चाहिँ हुन त सरकारले पनि सुने, सरकारले पनि यहाँ ट्रेनिङ दिइराखेको छ, नदिएको तर पनि त्यो नलिकन पैसा दिएर त्यसको सर्टिफिकेट लिएर पनि जाने थुप्रै छन् रे। अनि त्यहाँ गएर चाहिँ उनीहरू दुःख पाएका थुप्रै, दुःख त धेरै पाइरहेछन्।
ओके।
अहिले चाहिँ हजारौँ हजारौँ महिलाहरू जेलमा छन् रे, हजारौँ हजारौँ महिलाहरू विचलित छन् रे त्यहाँ। अब त्यसलाई कसरी हामीले उद्धार गर्ने त? यो त अब हामीले यिनीहरूले मात्र गरेर हुँदैन, यो त सरकारै लाग्नुपर्छ यसमा त होइन। त्यस कारण म सरकारलाई पनि र एनजिओ जति छन् यहाँ र हामीले के गर्न सक्छौँ त खाडी मुलुकको महिलाहरूलाई, र त्यो बाहेक पनि त्यहाँ उहाँहरूलाई कसरी फिर्ता ल्याउने र यहाँ हामीले उहाँहरूलाई कसरी काम दिने होइन, कसरी उहाँहरूको आफ्नो खुट्टामा उभ्याउने, त्यो चाहिँ नि हामीले पहल गर्नु पर्ला जस्तो लाग्छ सबै महिलाहरूले।
हजुर।
हामी जति पनि संसारभरिका महिला, नेपाली महिला र यहाँ बसेका महिलाहरूले चाहिँ त्यो पहल गरिदियो भने भोलि हाम्रो देश पनि बन्छ र महिलाहरूलाई पनि आफ्नो मतलब महिलाहरू पनि आफ्नो खुट्टामा उभिन्छन् जस्तो मलाई लाग्छ।
हजुर, वुमेन एम्पावरमेन्टको हो
र म सबैलाई यही नै रिक्वेस्ट गर्छु कि सकेसम्म कसरी हुन्छ महिलाहरूलाई चाहिँ नि बाहिर गए तापनि उहाँहरूलाई चाहिँ नि सुरक्षित किसिमले चाहिँ नि उहाँलाई जानलाई अनुरोध गर्न चाहन्छु म।
जानलाई अनुरोध गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरा सेफ्टी, के आफू सेफ हुनु पर्यो।
सेफ्टी त्यही त त्यसको लागि चाहिँ नि अब हामीले लगायत अब सबै सरकारले पनि पहल गर्नुपर्छ यसमा होइन।
ओके, हजुर, हस्, thank you very much है, आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आउनुभयो, thank you.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई पनि सानो कुरा राख्न दिने चान्स दिनुभयो।
हस् हस् त आजका लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। फेरि पनि अर्को हप्ता एकजना नयाँ अतिथिको साथमा, अर्को अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्म एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.